हेलो नमस्ते, यो वाचिङ भ्युज नेपाल र म मेजन। हामीले पछिल्लो समयमा सन्देशमूलक प्रोग्रामहरू ल्याउने कोसिस गरिरहेका छौँ र हाम्रा अघिल्ला अन्तर्वार्ताहरू समाजमा भएका इन्सपायरिङ पर्सनहरूको अन्तर्वार्ता हेरेर हामीलाई धेरै पोजिटिभ रिभ्यू, कमेन्ट र सुझावहरू आएका थिए। यही हाम्रो अघिल्लो अन्तर्वार्ता हेरेर हामीलाई एकजनाले सजेस्ट गर्नुभएको थियो, हाम्रो समाजमा पनि यस्तै व्यक्ति हुनुहुन्छ भनेर। हामीले आज ललितपुर महानगरपालिकाको नक्कीपोत अवस्थित एउटा होटलमा आएका छौँ, जहाँ चाहिँ एकदमै यहाँको पपुलर सेलरोटी त्यस्तै गरेर समोसा उहाँ व्यक्तिहरूलाई हामी भेटाउन तपाईँलाई कोसिस गरिरहेको। यहाँ सेलरोटी, यहाँको पपुलर सेलरोटी र समोसा उत्पादन गर्ने दुईजना दम्पतिहरू हुनुहुन्छ, ज्ञानबहादुर महत र शान्ता पन्त। उहाँलाई भेटाउन हामी तपाईँलाई लैजाँदैछौँ। आउनुहोस्, उहाँहरूको अन्तर्वार्तातर्फ लागौँ। यहाँहरू दुवैजनालाई म भ्युज नेपालमा स्वागत गर्दछु।
हजुर धन्यवाद।
धन्यवाद। हजुर हजुर
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
तपाईँले यो सुरुवात गर्नुभएको तपाईँ एकदमै ललितपुरको यो नक्कीपोत होइन, त्यहाँ एकदमै तपाईँहरूको पपुलर यो सेल पकौडा त्यस्तै गरेर जेरी र समोसा तपाईँहरू एकदमै नाम चलेको रहेछ होइन। योभन्दा अगाडि हामीलाई हाम्रै अघिल्लो अन्तर्वार्ताहरू हेरेर एकजनाले तपाईँहरूको रिफर गर्नुभएको थियो, यहाँ एकदमै पपुलर छ उहाँहरूको चलेको व्यवसाय भन्नुभएको थियो, उहाँले हामी सजेस्ट गरेर पठाउनु भएको थियो।
हजुर, thank you उहाँलाई, उहाँले हाम्रो राम्रो भनिदिएकोमा हामी उहाँलाई धन्यवाद दिन्छौँ।
हजुर, उहाँलाई हामी एकदमै हृदयदेखि नै धन्यवाद दिन्छौँ होइन। राम्रो सामान बनाएकोमा उहाँले एडभर्टाइज गरिदिनु भयो, उहाँलाई एकदम हामी धन्यवाद दिन्छौँ।
हजुरले यो सुरुवात गरेको चाहिँ कति वर्ष भयो दिदी?
अहिले 11 वर्ष लाग्यो, 10 पुरा भएर। हजुर। अनि फर्स्टमा उहाँ एक्लैले चलाउनु भएको 1 वर्ष, त्यसपछि म 12 क्लास पढ्दै थिएँ, त्यसपछि उहाँको र मेरो विवाह भयो, अनि त्यसपछि दुईजना मिलेर सुरुवात गरेको। हजुर।
जस्तै कि सुरुवातहरूको दिनमा हजुरले एकैचोटि यही व्यवसाय गर्छु भनेर सोच्नु भएको थियो कि बाहिर जाने के प्लानहरू थियो हजुरको?
होइन, म चाहिँ बाहिर नै गएको, इराक जान भनेर यहाँबाट गइयो।
हजुर हजुर,
गर्दाखेरि बम्बईमा 2 महिना राख्यो दलालले।
2 महिना राखियो। हजुर हजुर
2 महिना राखिसकेपछि दलाल त्यसपछि त्यहाँबाट भागेपछि अनि हामी त्यो 12जना मरेको काण्ड नि पऱ्यो इराकमा।
हजुर हजुर हजुर
अनि 12जना मरेको काण्डपछि हामी नेपाल फर्क्यौँ। नेपाल फर्केर अब विदेश नजाने भनेर अनि यो सुरु आफ्नै काम गर्ने, यहीँ नेपालमा बस्ने भनेर आफ्नो काम गर्न सुरु गरेको।
हजुर हजुर। भनेपछि त्यो आजभन्दा 10-15 वर्ष अगाडि इराक काण्डमा भन्नुभयो है, यस्तो दलाल नभागेको भए तपाईँ पनि त्यहाँ मुछिन्नुहुन्थ्यो होला है?
हजुर, इराक काण्डमा मुछिन्थ्यो होला र त्यो परिन्थ्यो होला, सायद 12जनामा 13जना हुन्थ्यो होला।
हजुर हजुर हजुर।
अनि अब देश दलाल भागिदियो, आफ्नो नेपालमै आएर केही गरौँ भनेर यहाँ आएर सुरुवात गरेको। अहिलेसम्म हामीलाई कुनै समस्या परेको छैन, आफूले गरेको काममा सन्तुष्टि छौँ।
जस्तो त्यहाँ फर्केपछि कसरी यो व्यवसायतिर तपाईँहरू आकर्षित हुनुभयो तपाईँ?
पहिला म the bakery cafe नाङ्लोमा गर्थेँ।
ए नाङ्लोमा गर्नुभयो नि हजुर।
नाङ्लो पछि अनि धेरै दुःख भयो।
नाङ्लोमा धेरै दुःख गर्नुभयो,
ए हजुर हजुर,
त्यसपछि
तर लगभग 12-14 घन्टा खट्दाखेरि स्यालेरी 2000 मात्रै थियो उहाँको।
2000 मात्रै?
हजुर। अनि खास भन्यो भने त्यति बेला 2000 स्यालेरी त पकेट खर्च र भनौँ न, अब गाउँबाट केही गरौँ भनेर आयो मान्छे त होइन, अब खाना लाउन ठिक्क भयो, केही भएन।
हजुर हजुर
त्योपछि मैले नै अब उहाँलाई चिनेको त 6-7 वर्ष भएको थियो, अनि आफ्नो बिजनेस गर्नु बरु म हेल्प गर्छु होइन भनेर मैले उहाँलाई उ गरेँ। त्यसपछि त्यहाँ छोडेर यतातिर फर्स्टमा 20,000 रुपियाँ जम्मा गरेर सुरुवात गरेको हामीले।
20,000, हजुर, जम्मा 20,000ले भन्नुभयो।
हजुर। अनि त्यसपछि एक पसल सुरुवात गरेको 1 वर्षसम्म चाहिँ नि उहाँ एक्लैले गर्नुभयो। अब बिजनेस लाइनमा एक्लैले अलिक गाह्रै हुने रहेछ, अनि खासै थिएन कमाइ केही पनि थिएन, जे होस् पसल चाहिँ टिकाइराख्नु भएको थियो। 1 वर्षसम्ममा उहाँलाई जे होस् आफूलाई पकेट खर्च बनाउनु भयो। त्यसपछि त्यो पछिको दिनहरूमा 1 वर्षपछि हामी भेट भयौँ। त्योपछि धेरै दुःख गऱ्यौँ। दुःख चाहिँ नि हामी अहिले पनि 10-11 वर्षको अन्तरालमा हामी अहिले पनि 15-16 घन्टादेखि 17 घन्टासम्म दुःखै गर्छौँ, कामै पसलमै हो।
बिहान 3:30 बजे हामीले
3:30 बजी खुल्नुहुन्छ?
हजुर।
3:30 बजे खोल्छौँ। बिहान 3:30 बजीदेखि 9 बजेसम्म
3:30देखि कति बजीसम्म बेलुका?
बेलुका 9 बजीसम्म
हाम्रो यही हाम्रो क्रम चलिरहेको छ।
हजुर हजुर
उहाँ बनाउनुहुन्छ, म बेच्छु दिने, सबै जे होस् दुईजना मिलेर गरिरहेका छौँ।
अनि बनाउने दिने यस्तै भएर
जे होस् नेपालमा पनि बाहिर जतिकै गएर खटेको खण्डमा नेपाल बाहिर खट्ने टाइम नेपालमा खट्यो भने यहाँ हुँदो रहेछ है।
हुन्छ हुन्छ, नेपालमा गर्न आफू जाँगर लानु पऱ्यो, सानो काम भन्नु भएन।
हजुर हजुर
भोलि हाम्रो बहिनी स्टाफ राखेको छ, बहिनी स्टाफ भएन भने हामीले भाँडा माझ्न चाहिँ लाज मान्नु भएन, हामीले नै गर्ने हो।
हजुर हजुर हजुर।
अनि नभएको हामी आफै गर्ने हो।
कहिलेकाहीँ नभएको टाइममा हामी आफै गर्छौँ, भाँडा माझ्ने यताउति सबै आफै गर्छौँ।
अनि अनि
सकेसम्म अब हामीले स्टाफ पनि चाहिन्छ नै भनेर होइन, अब राखिराखेको छौँ, अहिलेसम्म उ गरेको छौँ। अनि दुःख चाहिँ धेरै दुःख छ, तर आफूले यति दुःख गरे अनुसार हामी सन्तोक पनि छ। बच्चा राम्रो स्कुलमा पढाएको छौँ, यताउति पैसा तिर्नलाई खर्च गर्नलाई हामीलाई कुनै दुःख परेको छैन होइन।
हजुर हजुर।
अब 10 वर्षको अन्तरमा हामीले अब यहीँ घरबेटीकै पुरानो घर भएको जग्गा लिएको छौँ।
ए जग्गाले पनि जग्गा सक्नु यही सेल।
हजुर,
अच्छा
हजुर, आजभन्दा 2 वर्ष अगाडि आनाको सोह्रमा लिएको।
हजुर हजुर।
हजुर, अहिले त लगभग 30 पुगेको छ आनाको, 4.5 आना लिएका छौँ।
कति आना लिनुभएको थियो? 4.5 आना।
हजुर, अनि अब 1-2 वर्ष जे होस् यो वर्ष अर्को वर्षभित्रमा घर पनि गर्दैछौँ।
हजुर
जे होस् हामीले के देख्छौँ भने दुःख गऱ्यो भने हाम्रो नेपालमा, पहिला म 12मा पढ्दाखेरि मेरो टिचरले नेपालमा हावामा पैसा उड्या छ होइन, समाउन जान्नेले धेरै गर्न सक्छ, कमाउन सक्छ भन्थे, वास्तवमा हो रहेछ।
हजुर हजुर हजुर। हो रहेछ है।
हजुर, यो कुरालाई म एकदम टिचरलाई पनि उ गर्छु के, सम्झिराख्छु यो कुराले गर्दा।
हजुर हजुर।
हजुर, अनि दुःखको कुरा त धेरै दुःख छ, बच्चालाई टाइम दिन भ्याउँदैन। बिहान 4 बजे उठेर आउँदाखेरि रुममै चाबी लगाएर आउँछौँ, अनि ऊ उठेर आउँदाखेरि चाबी खोलेर आउँछ होइन।
ए हजुर हजुर
अब डे बोर्डर जस्तो खाना खाजा सबै स्कुलमै गरिदिएको छु। अब रिजेन इन्टरनेसनल स्कुलमा पढाएको छु। जस राम्रो चित्तबुझ्दो छ पढाइ पनि, बच्चाको 90 ओभरै छ के, पर्सेन्टेज पनि A+ ल्याइरहेको छ। हामीले यति दुःखले उसलाई महँगो स्कुल भनौँ न, महँगो स्कुलमा पढाए अनुसारको चित्तबुझ्दो पढाइ पनि छ, त्यही भएर हामी खुसी नै छौँ।
जस्तो कि हजुरले अगाडि नाङ्लोमा गरेँ भन्नुभयो होइन, जस 2000ले त्यहाँ जब गरे पनि त त्यहाँबाट चाहिँ तपाईँले यो सिप चाहिँ सिक्नुभयो है।
सिप सिकियो, आफूले गर्नु यस्तो गर्नु सकिन्छ भन्ने त्यहाँबाट हौसला पाइयो।
हजुर हजुर
त्यहीँबाट चाहिँ म गर्न सक्छु, यहाँ यति यति गऱ्यो भने आफूले गऱ्यो भने केही हुन्छ भनेर यहाँ सुरुवात गरेको।
हजुर
अब उहाँ 12, 16-17 घन्टा खट्नु पर्थ्यो, कहिलेकाहीँ पार्टी हुँदाखेरि राति 2 बजीसम्म खटेर चाहिँ अनि त्यहाँ पार्टी सिद्धिएपछि यहाँ आउँदा साह्रै गाह्रो भएर आफ्नै गर्छु, यति गाह्रो भयो, यति काम आफ्नो गरेँ भने त आफूलाई नै होला नि भनेर नि आफैले यो गरेको मैले।
हजुर हजुर हजुर
अनि अहिलेसम्म त्यस्तो आफूलाई नभएको भन्ने छैन, सन्तुष्टि भइरहेको छ गरे अनुसार। अब
जस्तो कि तपाईँहरू हामीले अफेयरमा पनि कुरा गरेका थियौँ होइन, तपाईँले चाहिँ यो तपाईँहरूको सेलहरू चाहिँ नेपालमा मात्र नभएर होइन विदेशतिर पनि सप्लाई गर्नुहुन्छ, जस्तो दुबई, कतार, मलेसिया, युरोपतिर पनि जान्छ भन्ने सुनेको थिएँ यो है।
होइन, उहाँहरू बाहिर जाँदाखेरि हामी यहाँबाट सेल्फ राम्रो पकाइदिनु भनेर उहाँहरूले प्याक गरेर लिएर जानुहुन्छ।
हजुर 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 हजुर
युके लिएर जानुभएको छ, हङकङ लिएर जानुभएको छ, बाहिर जाने हाम्रो
हजुर हजुर
मलेसिया, कतार, हजुर,
मलेसिया साथीभाइहरूले सबैले यहाँबाट लिएर सेल लगेर उहाँहरूलाई आफ्नो नेपाली दाजुभाइलाई खुवाउने भनेर लिएर जानुहुन्छ, आफन्तहरूलाई खुवाउने भनेर यहाँबाट प्राय बाहिर जाँदाखेरि सेल लिएर जानुहुन्छ।
जस्तो होटल रेस्टुरेन्टहरू पनि दिनुहुन्छ?
हामीले होटल रेस्टुरेन्टहरूलाई पहिला यो नाकाबन्दीभन्दा अगाडि चाहिँ धेरै दिन्थ्यौँ, 13-14वटालाई दिन्थ्यौँ।
हजुर हजुर। कतिवटाले दिनुभयो? 13-14वटा। हजुर।
नाकाबन्दी पछि हामीले दाउरा बालेर दिन सकेन, त्यसपछि छोड्यौँ। अनि त्यसपछि चाहिँ अनि हामीले अनि अझै 4-5वटालाई मात्रै दिन्छौँ अहिले।
जस्तो यो ग्यासमा पकाएको भन्दा दाउराको मिठो, तपाईँ दाउरामा पकाउनुहुन्छ?
मिठो चाहिँ दाउरामा मिठो, तर बस्नै नसकिने, पकाउन नसकिने
हजुर
पकाउन नि गाह्रो,
तातोको रापले, अनि ढिलो पाक्ने ग्यासभन्दा।
हजुर
अनि त्यस भएर अनि अरू सबैलाई यहाँ पनि अब नाकाबन्दी बेला प्राय जताततै पसलहरू बन्दले यहाँ पनि मान्छेको चाप भएर उनीहरूलाई दिन नसकेर उतापट्टि हामीले रोकेको।
हजुर हजुर। दिनमा कति जति जान्छ सेल तपाईँको? म जेरी पनि देखिरहेको छु, समोसा, पकौडा, एभरेजमा कति जति जान्छ तपाईँहरूको? सबै गर्दा
सबै गरेर 1000 पिस जति दैनिकी जान्छ, 1000 पिस जान्छ।
दैनिक 1000 पिस जान्छ है। दाम पनि त्यति हाई राख्नु भएको छैन होइन, चिप एन्ड बेस्ट हजुरले?
हजुर, त्यस्तो दाम राखेको छैन हामीले।
हजुर हजुर
अब आफै बनाउने, मिस्त्री राख्नु पर्दैन,
आफै बनाउँछौँ।
हजुर हजुर
आफ्नै परिश्रमले गर्दा धेरै अब बाहिरको अफिसियल मान्छे कोही पनि छैन, यहीँ लोकल मान्छेले खाने भनेर हामीले प्राइस ठिक्क 10 रुपियाँमा बेच्न।
हजुर
अहिले 10 रुपियाँमा के आउँछ र, केही आउँदैन।
10 रुपियाँ बेच्नु। हजुर हजुर हजुर
10 रुपियाँमा सेल, 10 जेरी, 10 समोसा सबै त्यसरी बेच्ने गरेका छौँ हामीले।
हजुर हजुर
अनि आउने भनेको हाम्रो यहीँ नजिकको स्कुलको भाइ बहिनीहरू अनि हाम्रो गाउँलेले नै हामीले उ गरेर गाउँबाटै यतै यही ठाउँको गाउँबाट नै हामीले गाउँलेले नै सहयोग गरेर हामीलाई अहिलेसम्म टिकाइराख्नु भएको छ।
हजुर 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 हजुर। जस्तो कि दिदी यो सेल, समोसा होइन, यो पकौडा जहाँ पनि हरेक चोकका गल्ली गल्लीहरूमा पाइन्छ होइन, तपाईँहरूकोमा चाहिँ त्यस्तो के छ, यति धेरै तपाईँहरूको फ्यानहरू छ होइन, तपाईँको सेल, तपाईँहरूको यो टेस्टको भनौँ न, यति धेरै सम्झेर आउनुहुन्छ, त्यसमा के होला, कसरी बनाउनुहुन्छ?
मलाई त आफ्नो सामान, मैले मेन कुरा टेस्ट त मेन सामान राम्रो क्वालिटीको हाल्छौँ हामी होइन। सेल भनेर सेल एउटै हुँदैन, राम्रो चामलको सेल बनाउनु पर्यो होइन। समोसा भनेर समोसा हुँदैन, एकदम राम्रो मतलब आलु नै राम्रो चाहियो समोसाको लागि होइन। अनि त्यही भएर हरेक कुरा हामीले फ्रेस र ताजा सामानको बनाउँछौँ। हामी पसलमा एउटा होटलमा बेच्ने हो भनेर सेकेन्ड ह्यान्ड सामान ल्याएर बेच्दैनौँ। बरु थोरै पैसा फाइदा होस्, सधैँ एउटै व्यापार होस्, आज नराम्रो खुवाएर भोलिदेखि ग्राहक फर्काउनुभन्दा रेगुलर त्यो ग्राहकलाई चाहिँ तान्ने कोसिस गर्छौँ क्या।
हाम्रो
आज एकजना आउनुहुन्छ, चाख्नुहुन्छ, उहाँले भोलि 4जना 5जना लिएर आउनुहुन्छ क्या। त्यसले गर्दा नै हाम्रो पसललाई चल्न र अब जे होस् उ गर्नलाई एकदम सपोर्ट गरिरहेछ।
जे होस् गुणस्तरमा चाहिँ राम्रो हुनु पऱ्यो होइन, कमसल सामान युज गर्नु भएन।
हजुर
आफूले कमाउने दुई पैसा कमाउने भन्दैन अरूको स्वास्थ्यमा खेलबाड नहोस् र गर्नु नपरोस् भन्ने कारणले हामीले बरु आफूलाई भन्दा नि अरूलाई राम्रो तरिकाले गर्छौँ।
जो समाजसेवा जस्तो पनि भयो, अर्को हेलचेक्राइ गर्नु भएन होइन, पैसा नै सबै ठुलो होइन, अलिक आफूलाई पनि आफ्नो कामहरू पनि चलोस्, प्लस जीवनयापन पनि होस् र अर्को स्वास्थ्य पनि नबिग्रियोस् है।
हजुर हजुर, हाम्रो त्यही सोचाइ, अरूको स्वास्थ्यलाई अरूभन्दा नि हामी त कमाउँछौँ कमाउँछौँ उहाँहरूले उ गरिसकेपछि, तर हाम्रो कमाइमा उहाँहरूले यहाँ 50 रुपियाँको खाएर 100 रुपियाँ बाहिर फाल्टु उनीहरूले उपचार गर्नु नपरोस् भन्ने धारणाले हामीले चाहिँ हाम्रोबाट उहाँहरूले यस्तो भयो भने तैँले यहाँ खाएर हामीलाई यस्तो भयो भने कम्प्लेन नसुन्न पाऊँ भनेर हामीले कसरी हुन्छ राम्रो सामान ल्याएर हामीलाई चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो ग्राहकहरूलाई चाहिँ सेवा दिने गर्छौँ अहिलेसम्म।
हाम्रो
जस्तो कि तपाईँहरूले एक प्रकारले भन्दाखेरि यो घरेलु उद्योग जस्तो तपाईँहरूको होइन, जस्तो राज्यबाट यस्तो के सहयोग अथवा के राहत छ कि छैन तपाईँलाई?
त्यस्तो
छैन है,
सहयोग कहीँबाट पनि छैन।
छैन, कहीँबाट पनि छैन, हामीलाई सहयोग छैन।
हजुर,
हामीले आफ्नै ऊबाट आफैले नै गरेका छौँ, सहयोग कतै केही पनि छैन। सहयोग भनेको हामीलाई चाहिँ हाम्रै यहाँ आउने ग्राहकहरू हाम्रो उहाँहरूले नै सहयोग गरेर खाइदिनु भएछ, हामीलाई उ गरिदिनु भएछ, उहाँहरूकै सहयोग हो हामीलाई, अरूको हाम्रो कसैको सहयोग छैन।
राज्यलाई चाहिँ के भन्नुहुन्छ? किनकि हामी भनेको यसरी परिश्रम गर्ने लाखौँ हजारौँ युवाहरू विदेशी रहेको अवस्थामा होइन, तपाईँले एउटा आँट गरेर होइन जम्मा 20,000ले सुरु गर्नुभएको बिजनेस आज यत्रो बनाउनु भएको छ, यति धेरै उयो छ होइन, राज्यलाई के भन्नुहुन्छ सहयोग?
होइन, राज्यले हामी जस्ता विदेशिनी युवक अब भर्खरका युवकहरूले केही गर्छु भन्दा त्यसमा चाहिँ केही हौसला दिने र उहाँहरूले केही सहयोग गरिदिनु भयो भने बाहिर गएर चाहिँ मरुभूमिमा गएर अर्काको देशमा पैसा परिश्रम पसिना बगाउनु पर्दैन, नेपालमै केही गरे नै हुन्छ, तर गर्छु भन्नेलाई गर्ने केही हौसला उहाँहरूले अझ दिनुपर्छ भन्ने म राज्यले यस्तो सहयोग गरोस् भन्ने।
कुन तरिकाले हुन्छ सपोर्ट गर्नु पर्यो होइन।
सपोर्ट गर्नु यो तपाईँहरूको आवाज त्यहाँसम्म पक्कै पुग्योस् है।
हजुर हजुर
जस्तो एभरेजमा अहिले तपाईँ 1000 पिस जान्छ भन्यो भने सिजनमा चाहिँ यस्तो चाडपर्व हुन्छ त्यतिमा चाहिँ कतिसम्म जानुहुन्छ?
चाडपर्वमा हाम्रो बढी सेल जान्छ,
त धेरै जान्छ।
धेरै जान्छ है,
हजुर, सेल जेरी विशेष गरी धेरै भनौँ न 2 लाख, 1.5-2 लाख, 3 लाखकै जान्छ।
सेल जेरीहरू चाहिँ
दिनमा जान्छ त्यत्रो है,
दिनमा 50-60 हजारको जान्छ। हजुर हजुर
50-60 जान्छ। जस्तो तपाईँहरूले यसलाई यो आफ्नो उद्योगलाई होइन, भनौँ न सानो मिनी उद्योग भनौँ, यसलाई ठुलो बनाउने, अझ एउटा ब्रान्च खोल्ने, अझ धेरै उत्पादन गर्ने योजना छ कि छैन हजुरहरू?
हजुर छ, हाम्रो योजना छ। अब हामीले त्यहाँ सानो जग्गा लिइराखेको छौँ, त्यहाँ चाहिँ नि अब भोलि गएर यस्तो ट्रस्ट लाएर योभन्दा अलिकति मतलब एडभान्स टाइपको होइन गरेर ब्रान्च खोल्ने प्लान छ हाम्रो। हजुर प्लान छ, केही वर्षमै हुन्छ होला यो।
होइन, अब ब्रान्च खोल्न कस्तो नि हाम्रो अलि ऊ पनि छैनौँ, दुईजना मात्रै छौँ, कता हेर्ने भएसम्म पछि भएसम्म खोल्ने सोच हो, नभए त यसैलाई पनि यसैलाई भयो भने निर्धारण यसैलाई उ गरेर बस्ने भन्ने सोच छ।
पछि
अब किन यो ठाउँ त हामीले छोड्दैनौँ, हामीले यही ठाउँबाट चाहिँ हामीलाई अहिले यतिसम्म बनाएको हो। अर्को ठाउँ गर्दाखेरि गर्न पनि हामीले सोच राखेका छौँ। अब सोच मात्रैले भएन, त्यसमा धेरैतिर आँट्यो भने बिग्रिन नै सक्छ, अनि बरु यसैलाई दिउँ, त्यहाँबाट हुँदै गयो भने उता नि छँदैछ भन्ने सोच।
जस्तो कि दिदी तपाईँहरूको रेगुलर ग्राहकहरू पनि हुनुहुन्छ है?
रेगुलर एक दिनमा दुईचोटि तिनचोटि फर्केर आउनुहुन्छ। जे होस् खाजा बिहान दिउँसो बेलुका तिनचोटिसम्म आउने ग्राहक पनि हुनुहुन्छ।
जस्तो कि अफेयरमा कुरा गर्दा मैले तपाईँलाई हिजो भेट्दाखेरि अफेयरमा कुरा गर्दा तपाईँले भन्नुभएको थियो सुरुमा 7 रुपियाँ राखेको थियौँ, कस्टमरलाई धान्नु नसकेर होइन अलिकति प्राइसै बढाएर उहाँहरूलाई अलिक क्वान्टिटी कम लानुहोस् भनेर हामीले प्राइस बाध्यतावश बढाउनु परेको भन्नुभएको थियो होइन?
हजुर हजुर, हामीले सुरुमा 7 रुपियाँ पिसमा पर पिस दिन्थ्यौँ होइन। त्यति बेला त हामीले बनाएर ऱ्याकमा राख्नै नभ्याउने क्या, जति बनायो सिधैको सिधै सिधैको सिधै, हामीलाई नै एकदम गाह्रो भइसक्यो। लगभग 6-7 वर्ष त हामीले बिहान खाना खानै भ्याएनौँ होइन, चाउचाउ चाउमिन यस्तैको भरमा चल्यो।
अब बिस्तारै बिस्तारै हाम्रो हेल्थमा पनि अलिकति गाह्रो भयो क्या। सबै कुरा पैसा होइन नि, होइन, पैसा त चाहिन्छ तर सबै कुरा पैसाले गर्दैन। हामीलाई पनि अलिकति गाह्रो भएपछि हामीले बरु अलिकति प्राइजमा बढाएर लानेलाई चाहिँ नि 10वटा लान्छ भने 5वटा लैजाओस्, उनीहरू पनि नरिसाउने हामीलाई पनि उ नहुने तरिकाले गऱ्यौँ। अब जो 7 रुपियाँमा बेच्दा धेरै जाँदा र अहिले 10मा अलिकति थोरै जाँदा लगभग उस्तै छ, एभरेजमा मिल्न आएको छ।
जस्तो कस्टमरको उहाँहरूको डिमान्डलाई पुरा गर्न नसकेर बाध्यतावश यो गर्नुभएछ।
हजुर, त्यो त त्यही हो, हामीले दिनै सकेनौँ, एकदम धेरै जाने। बिहान लगभग 3 बजेदेखि उठ्दाखेरि कहिलेकाहीँ त हामी होल नाइटै काम गर्ने।
होल नाइट है। हजुर,
हजुर, एकदम धेरै अर्डर आउने। अझै हाम्रो यो नेपाल एयरलाइन्सको एकजना सरले 1500 पिस समोसा डेली दिनु पऱ्यो हामीलाई भन्नुभएको थियो।
ए हजुर हजुर
हामीले सक्दैनौँ भन्यौँ, नसक्ने अब यहीँ दिनलाई गाह्रो भइरहेको छ होइन, अब हामीले दिन सक्दैनौँ। हामीले स्टाफ राखेर भोलि गर्दा पनि स्टाफको सबै कुरा भर मतलब के हुन्छ हुन्छ नि होइन, काम भनेको सधैँ टिकाउ हुन पऱ्यो। यहाँ पनि हामी पकाउने बनाउने कुरा सबै कुरा हामी नै तयार पाउँछौँ, स्टाफलाई अब भनौँ न यताउति यताउति गर्न लाउँछौँ। तर त्यही भएर पनि मेरो विचारमा राम्रो चलिराखेको पनि होला जस्तो लाग्छ। अनि ग्राहकहरूलाई उनीहरूको सन्तुष्टि मतलब राम्रो खाजा खाना, मेन कुरा पानी राम्रो चाहियो होइन। हामी जारकै पानीले पकाउने, पिउने र पकाउने जारको पानी, भाँडा धुनलाई धाराको पानी र भुइँहरू सफा गर्नलाई यताउति इनारको पानी चलाउँछौँ क्या। त्यसरी पनि अब मान्छेले त देखिराखेको हुन्छ, अब अर्काले खाने हो भनेर नराम्रो गऱ्यो भने होइन अटोमेटिक नै हाम्रो पसल उहिल्यै के भइसक्थ्यो क्या। मान्छेले किन हाम्रो पसल चलेन, दुनियाँ धुप धैर गर्छन्, पूजा गर्छन्, फलानु देखाउँछन् जान्ने, त्यो होइन क्या। म चाहिँ यो कदापि मान्दिनँ, असल कर्म गऱ्यो भने त्यसको फल मिल्छ भन्ने मात्रै मेरो धारणा क्या।
जस्तो धैर्य गर्नु पऱ्यो होइन।
हजुर, धैर्य पनि गर्नु पऱ्यो, काम पनि राम्रो गर्नु।
र राम्रो नि गर्नु पऱ्यो। सामान नै राम्रो भएन भने धैर्य गरेर अर्काको देख्नुभन्दा नि आफूले राम्रो गर्नुपर्छ।
हजुर हजुर,
अर्काको देखेर नै आफूले कसरी हुन्छ, कसैलाई आफूलाई पनि फाइदा होस् र अरूलाई नै फाइदा होस् कि यो खाएर चाहिँ उनीहरूलाई, हामीलाई त फाइदा भयो उहाँले तिरेर जानुहुन्छ, तर अरूलाई उहाँहरूलाई फाइदा भएन भने यसको ऊ हुन्न।
राम्रो गर्न कोसिस गर्नु,
त्यही भएर हामीलाई जति ऊ भइसकेपछि जनता ग्राहकलाई नै त्यस्तै राम्रो।
राम्रो ग्राहकलाई पनि त्यस्तै राम्रो होस् भन्ने सोच्छौँ हामी।
जस्तो सुरुवातका दिनमा जम्मा 20,000 भन्नुभयो होइन, आजभन्दा कति वर्ष भन्नुभयो,
11 वर्ष
11
9-11 वर्ष अगाडि। त्यतिखेर 20,000ले त के सम्भवतै त्यति केही पनि आउँदैन थियो।
केही थिएन। हजुर,
20,000ले सुरु त के के किन्नुभएको थियो?
सुरुमा एउटा कराई थियो, अनि समोसा पकाउने कराई, सेल पकाउने सानो ताई थियो,
हजुर हजुर
सानो,
अनि ग्यास एउटा थियो, अनि स्टोभ एउटा थियो, अनि दुईवटा बेन्च टेबल थियो, त्यति हो, त्यति थियो।
हजुर हजुर
अनि त्यही दुई चारवटा प्लेट कचौरा थिए, खासै केही थिएन। अब अहिले
अनि एक बोरा मैदा, एक बोरा चिनी र एक बोरा आलुमा सुरु गरे।
हजुर हजुर हजुर।
हजुर
एक बोरा 20,000ले एउटा ग्यास, एउटा त्यो कराई अनि तेलहरू किन्नुभयो होला होइन।
हजुर हजुर
अनि त्यो एक बोरा आलु, एक बोरा मैदाले अहिले आएर 3.5 आना 4.5 आना जग्गा र घर बनाउने अवस्था र नानीलाई राम्रो स्कुलमा पढ्ने अवस्था पुगिसक्नु भयो।
4.5। हजुर हजुर, त्यतिसम्म हाम्रो पुगेका छौँ, त्यतिसम्ममा जे होस् हामीलाई सन्तुष्टि छ। अब त्यति बेला दिनको त्यही 600-700 800 व्यापार हुन्थ्यो, अहिले त्यसको एभरेजमा 12-15 हजार व्यापार हुन्छ, त्यही अनुसार बढ्दै गयो भनौँ न।
हजुर हजुर हजुर
अब अर्डर भएको दिन त अब 20-25 हजार 30 हजार पनि हुन्छ होइन।
हजुर हजुर।
अब नर्मल्ली आज अब अर्डर छैन भने 10, 12, 13 हजार व्यापार हुन्छ।
10-12 हजार
सुरुवातका दिनहरूमा त यत्तिकै सुरुमा त चलेको थिएन, कति टाइम लाग्यो यो अलिकति चर्चित पपुलर हुनुलाई?
हजुर, त्यही हो, 2 वर्ष 1-1.5 वर्षपछि उहाँले 1 वर्ष चलाउनु भयो।
2 वर्षमा। हजुर हजुर
त्यति बेला त त्यही अब उहाँले खासै त्यस्तो उ थिएन, बिचरा एकजना होइन, अब जान्न नि पऱ्यो अब सबै कुरा कसलाई कसरी के भनेर होइन। अब बिस्तारै म आएँ, आएपछि अलिकति मेरो हजुर
दुईजनाकै हातेमालो मिलेर अहिले हामी दुईजनाकै हातेमालोले अहिले यहाँसम्म पुगिएको छ भनौँ।
हजुर हजुर।
एकजना मात्रैले त हुँदैन, जसले पनि दुईजना।
आए। हजुर, उहाँले बनाइदिनु भयो, राम्रो सामान बनाएपछि मैले ग्राहकलाई मतलब अब खुवाउने तरिका मतलब भनौँ दिने सबैलाई मान्छेलाई बनाएर पनि भएन, बेचेर मात्रै भएन, नबनाइदिई मैले के बेच्नु, मैले नबेची उहाँले के बनाउनु भने जस्तो दुईजनाले नै बराबर नै उ गरेर मिहिनेत गरेर जस अहिले राम्रो भएको छ।
दिदीलाई मैले सोधेँ है, अब विदेशी नै युवाहरू होइन, अब कति नेपालमा फ्रस्ट्रेसन भएर यहाँ केही छैन, केही गर्न सकिँदैन भने सबै 12 पास गर्ने, नगरे भने कोरियन पढ्ने, कोही खाडी मुलुक जाने, सबै भाँसिने अवस्था छ। यसमा के भन्नुहुन्छ युवाहरूलाई नेपालमा?
हजुर, म त मेन के भन्छु भने बाहिर जान चाहनुहुनेलाई जानुहोस्, नजानु होइन होइन, तर त्यहाँ गएर त्यहाँको सिप मेहनत अर्काले कस्तो गर्दा रहेछन्, कति मेहनत गर्दा रहेछन्, कसरी पैसा जम्मा गर्दा रहेछन्, यस्ता यस्ता कुराहरू सिकेर हामीले के केबाट हामीले आम्दानीको स्रोतहरू जम्मा गर्न सक्छौँ होइन। कति मेहनत गर्दाखेरि के हुँदो रहेछ। हाम्रो नेपालीले कमाउँछन्, नकमाउने होइन, कमाए अनुसारको जमाउन जान्दैनन्, म त यो ग्यारेन्टी दिन्छु होइन। अब जति कमायो उडायो सिद्धियो, तर कमाउनुको हात छँदैछ, कमाउनु सँगसँगै जमाउनु पनि जान्नु पऱ्यो क्या।
हजुर, जे बचाउनु चाहिँ सक्नु पर्यो, कमाउने जसले पनि कमाउँछ तर बचाउनु जान्नुपर्छ।
हजुर, बचाउन, हजुर बचाउन जान्नु पऱ्यो। अनि भोलिलाई खर्च चाहिन्छ भनेर म भोलिको खर्च छुट्याउँदिनँ, सेभिङ गरिहाल्छु। अब भोलि चाहिन्छ या नचाहिन्छ भोलिकै दिनमा थाहा हुन्छ होइन। त्यही तरिकाले सबैले बुझेर त्यस्तै गरेर गयो भने विदेश जानु नि पर्दैन, यहीँ राम्रोसँग आफ्नो घर परिवार खुसीको साथ होइन कमाउन नि सकिन्छ, सबै कुरा हुन्छ क्या यो ठाउँमा। नेपालमा हाम्रो देश यति राम्रो छ, बाहिर विदेश गर्मी कुनै ठाउँ कुनै ठाउँ बेसरी चिसो होइन, त्यो पनि छैन नि हाम्रो त, सबै कुराले साथ दिएछ, हावापानी सबै कुराले। त्यही भएर बाहिर जानुभन्दा आफ्नै देशमा गर्नु, त्यही भन्छु म त। हजुर
जस्तो कि जाँदा जाँदै होइन तपाईँहरूको यस अन्तर्वार्ता हेरेर तपाईँहरूको यो सेलरोटी प्रेमीहरूलाई यहाँ आउनु चाहनुहुन्छ भने होइन उहाँहरू हजुरहरूले यहाँको लोकेसन बताइदिनुहोस् न आफै मुखले।
हजुर, हाम्रो चाहिँ नि यो वडा नम्बर 14, हजुर हाम्रो यो चाहिँ नि ललितपुरको वडा नम्बर 14 नखीपोटमा पर्छ होइन, ठ्याक्कै नखीपोट 14 के अरे चोकमै पर्छ।
हजुर
अनि हाम्रो पसल चाहिँ नि चोकमा आएपछि ठ्याक्कै थाहा हुन्छ। अब सेलरोटी पसल भनेपछि जसले नि हजुर सेल
सबैले बताइदिन्छ।
ज्ञानु सेलरोटी पसल, ज्ञानुको सेलरोटी
अथवा समोसा हजुर जसले नि भनिदिनुहुन्छ। लगभग यो साम्पाङ चोक नखीपोट ढोलाइटी माथि होइन, ग्वार्कोदेखि नै आउनुहुन्छ क्या मान्छेहरू, पर परदेखि नै विशाल चोकदेखि नै हाम्रो पसल सोध्यो भने भनिदिनुहुन्छ, सेलरोटी ज्ञानुको सेलरोटी पसल कहाँ छ भन्यो भने यहाँ भनिदिनुहुन्छ। अनि उहाँहरू आउन चाहनुहरूले हुनेले अब हाम्रो कन्ट्याक्ट नम्बरमा हजुर
आइदिनुहोस् भन्ने हामी चाहन्छौँ।
कन्ट्याक्ट नम्बर दिनुहोस् न।
कन्ट्याक्ट नम्बर 9841451932 हो। अनि हाम्रो होटलको नाम सायुके खाजा घर हो।
हजुर
हजुर सायुके खाजा घर हो। हाम्रो दर्ता पनि छ, दर्ता पनि गरिसकेका छौँ हाम्रो।
हजुर
अनि जे होस् हजुरहरू सबैजना हेरेर आइदिनु, एकचोटि खाएर टेस्ट गरेर हेर्नु। अब टिभीमा मतलब उसमा मात्रै हेरेर अब गफ हो कि अब रियलमा हो मान्छेलाई थाहा हुँदैन नि त होइन। त्यही भएर म त त्यही भन्छु, एकचोटि आउनु।
हस्, यहाँ दुवैजनालाई म कङ्ग्रेचुलेसन प्लस होइन अल the best. अझ तपाईँहरूको यो घरेलु व्यवसाय अझ राम्रो होस् होइन।
हजुर।
हजुरले हजुरसम्म हामीलाई यसरी बोल्न दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हस्, thank you. जस्तो कि हामी कार्यक्रमको अन्त अन्तमा आइसकेका छौँ होइन, विदेशी युवाहरूलाई हजुरलाई के भन्नुहुन्छ?
म चाहिँ विदेशी युवाहरूलाई आफूले आफ्नो जे जस्तो सिप जानेको छ त्यो नेपालमै गऱ्यो भने नेपालमै हुन्छ।
हजुर
बाहिर गएर अर्काको देशमा गएर दुःख गर्नुभन्दा आफ्नै देशमा गरियो, आफ्नै देशमा पसिना बगाइयो भने यहीँ नै हुन्छ। हामीलाई धेरै कमाएर लानु नै के छ र? खाना लाउन र राम्रो भए त भइ नै हाल्यो, खाना लाउन ऊ भयो भने कम बाहिर गएर नि कमाइन्छ भन्ने छैन, कति बाकसमा फर्केर नि त आइआछ नि भोलि।
हजुर हजुर
त्यो हुनुभन्दा नेपालमा त दुःख सुख पर्दा ओरतिर पर्दा छरछिमेकले हेर्छन्, उहाँ त कोही पनि हुँदैनन्, चिनजान कोही हुँदैन।
हजुर
तर म विदेश नजानुहोस्, आफूले गएर जान्ने जे सिप छ नेपालमै गर्नुहोस् भन्ने सुझाव दिन्छु।
जस बाहिर गए पनि सिप लिएर आएर यहाँ के गर्नु पर्यो, रेमिटेन्स मात्र नभित्राएर आफूले सिप ल्याउनु पर्यो है।
यहीँ केही गर सिप ल्याउनु पर्यो, आफ्नो बाहिर गएर पनि यहाँ सिप ल्याएर त्यो चाहिँ नेपालमा केही त्यही सिप ल्याएर यहाँ केही गरौँ गर्नलाई उ गर्नु पऱ्यो भन्ने।
अलिकति रोल गर्दै यसलाई चाहिँ लास्टमा राख्नु। आजको यस बसाइमा शान्त पन्त र ज्ञानबहादुर महतजीको भनाइबाट तपाईँलाई पनि केही इन्सपायर हुनुभयो भन्ने हामी आशा गर्दछौँ। तपाईँकै छरछिमेकमा यस्तै इन्सपायरिङ पर्सन या तपाईँसँग पनि कुनै यस्तो सफलताको कुनै कथा छ भने हामीले तल हाम्रो पोस्टको मुनि हाम्रो जिमेल आइडी छोडेका छौँ, त्यसमा ए ए ए हुन्छ ल। तपाईँहरूको टोल छिमेकमा पनि यस्तै कुनै इन्सपायरिङ पर्सन या तपाईँमा पनि कुनै यस्तै खुबी छ भने हाम्रो भ्युज नेपालको फ्यान पेजमा मेसेज गर्न सक्नुहुनेछ।